आदरणीय दर्शकवृन्द नमस्ते, म सत्यनारायण मानन्धर, धर्म संस्कार र संस्कृतिको सम्भाग नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन इन्टरनेसनल एचडी टेलिभिजनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। त आदरणीय दर्शकवृन्द, आज भने हामी लुम्बिनी प्रदेशको राजधानी दाङ र दाङ जिल्लाको यो राप्ती गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा रहेको धार्मिक आध्यात्मिक र पावन पवित्र क्षेत्र शिवसावरी धाममा छौँ र यो शिवसावरी धामको आज तपाईँहरूलाई हामीले दर्शन पनि गराउनेछौँ। र यो शिवसावरी धाममा कुन कुन देवी देवताका मन्दिर रहेका छन्, यहाँ कहाँ कहाँदेखि भक्तजनहरू आउनुहुन्छ र यसको 9 वर्षको स्थापनाको सुअवसरमा यहाँ यस धाम परिवारले 3 करोडभन्दा बढी लक्षदीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ र यहाँ के कस्ता कार्यक्रमहरू रहनेछन्, यिनै विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
नमस्कार, मेरो नाम मिश्रु लाल चौधरी, ठेगाना चाहिँ हाल लुम्बिनी प्रदेश राप्ती गाउँपालिका वार्ड नम्बर 5। म चाहिँ यस ठाउँको शिवसवरी धामको चाहिँ अहिलेको कार्यक्रम संयोजक।
ए, तपाईँ कार्यक्रम संयोजक हुनुहुन्छ र जस्तो अहिले यो शिवसवरी धाममा यो जुन 9 वर्ष स्थापना भएको अवसरमा यहाँ कार्यक्रमहरू राखिएको छ, के के कार्यक्रमहरू छ जानकारी गराइदिनुहोस्।
धन्यवाद। यो ऐतिहासिक 9 वर्षको उपलक्ष्यमा यो शिवसवरी धाम पुगेको उपलक्ष्यमा यो खास चाहिँ 9 करोड बत्ती प्रज्वलन गर्ने कार्यक्रम थियो। तर हामी चाहिँ चाहँदा चाहँदै पनि त्यति चाहिँ हामीले सकेनौँ बाल्न, हैन। 3 करोड चाहिँ हामीले पुगायौँ। 3 करोड चाहिँ बत्ती बाल्ने कार्यक्रम रहेको छ र अहिले चाहिँ 21 गतेदेखि 25 गतेसम्मको कार्यक्रम यो हो। र चाहिँ हाम्रो कलश यात्रा कार्यक्रम गरी 21 गतेदेखि साँझ बिहान गुरुको मुखबाट प्रवचन भजन कीर्तन चाहिँ भइरहेको छ।
र यहाँ दैनिक जसो गुरुको मुखारविन्दबाट भजन कीर्तन भइरहेको छ भन्नुभयो होइन, कतिको भक्तजनहरू आउनुभएको छ?
जे होस् यो अब भनौँ गर्मीले हो कि जे होस् दिउँसोतिर त अलिक खासै भक्तजनहरूलाई देखेन, तर आजभोलि चाहिँ अब यो 1-2 दिन पछाडि चाहिँ पिरियडमा चाहिँ अलि भक्तजनहरूको घुइँचो चाहिँ देखियो। जे होस्
अनि जस्तो यहाँ भक्तजनहरू आउनुभएको छ, दान दक्षिणाका कुरा पनि होलान्, तपाईँ कार्यक्रम संयोजक पनि हुनुहुन्छ, यहाँ चढाउने दान दक्षिणा अथवा यो मन्दिरको पूजाआजा कसरी चलेछ, आर्थिक कसरी व्यवस्थापन गर्नुभएको छ, यहाँ यावत खर्चहरू पुजारीका खर्च होलान्, पूजाआजाका खर्च होलान् र यो यत्रो कार्यक्रम गर्दा अवश्य पनि आर्थिक लाग्छ नि, यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
पक्कै पनि यसको लागि हामीले खासै राज्यबाट त्यो व्यवस्थापन गर्नको लागि कहीँ देखिएको छैन। हामीले चाहिँ यहाँ जति भक्तजनहरू आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सक्दो जति जे दान गर्नुभएको छ उहाँहरूकै दानले चाहिँ हामीले यो कार्यक्रमहरू आर्थिक व्यवस्थापनहरू चाहिँ गरिरहेछौँ। अब यसको लागि चाहिँ अब राज्यको ध्यान गयो भने हामीलाई चाहिँ झन् सजिलो काम गर्न होला भन्ने मलाई चाहिँ लाग्छ।
अनि अहिले यो धामको लागि अहिलेसम्म राज्यले केही सहयोग गरेको छ कि छैन? स्थानीय पालिका अथवा प्रदेश सरकारले केही आर्थिक सहयोगहरू गरेको छ कि छैन?
पक्कै पनि यो 7 वर्षसम्म चाहिँ हाम्रो कहीँदेखि पनि आएन बजेटहरू। अहिले यो 2 वर्षको पिरियड भएको छ। स्थानीय सरकारदेखि चाहिँ तपाईँको 1-1 लाख गरी यो वर्ष र योभन्दा अगाडिको वर्ष गरी 1-1 लाख हालेर 2 लाख हालेर रहेछ, गाउँपालिकाले हालेछ। र प्रदेश सरकारदेखि चाहिँ 2.5 लाख, 5-6 लाख रुपियाँ चाहिँ आइसकेको छ।
र अब आगामी दिनमा यो मन्दिरलाई कसरी व्यवस्थापन गरेर लैजाने योजनाहरू छन् त्यो पनि बताइदिनुहोस् न।
पक्कै पनि हामी यसलाई चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा छौँ। अब पक्कै पनि यहाँ राजनीतिक दलदेखि लिएर समाजसेवी बुद्धिजीवीहरूको साथ सहयोग हामीलाई पक्कै पनि चाहिन्छ। उहाँहरूको सल्लाह सुझाव लिएर हामी पनि बढ्नेछौँ र उहाँहरू पनि चाहिँ यो ठाउँलाई बुझिदिनु पर्यो। 9 वर्षसम्म त एक्लै व्यक्तिले यो ठाउँलाई यहाँसम्म ल्याइदिनु भयो, होइन। यो ठाउँलाई चाहिँ अब एउटा लुम्बिनी प्रदेशको नमुना नै भनौँ, होइन, लुम्बिनी प्रदेशकै ठाउँमै छ, एउटा राजधानीकै ठाउँमा छ। अब यो ठाउँलाई चाहिँ हामीले कसरी विश्व सामु चिनाउनु र पर्यटनलाई चाहिँ कसरी यो ठाउँमा टान्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। र पक्कै पनि हामी यहाँका स्थानीयदेखि लिएर हरेक राजनीतिक दल बुद्धिजीवीहरूसँग सल्लाह लिएर अगाडि बढ्नेछौँ भन्दै मेरो भनाइ चाहिँ यही हो।
नमस्कार, म ओम प्रकाश गुप्ता, लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 स्थित शिवसवरी धाम म सञ्चालित, खास गरेर शिवसवरी धामको 9 स्थापना दिवसको अवसरमा विश्व शान्तिका लागि ऐतिहासिक 3 करोड बत्ती प्रज्वलन कार्यक्रमको म सचिवालय प्रमुख। खास गरेर यो जुन विश्व शान्तिका लागि ऐतिहासिक 3 करोड बढी बत्ती प्रज्वलन कार्यक्रम रहेको छ, यो चाहिँ केन्द्र स्थापना भएको 9 वर्ष पनि पुरा भएको र यही सन्दर्भमा खास गरेर 9 करोड बत्ती बाल्ने जुन योजना थियो त्यो योजना पुरा गर्न नसके तापनि हामीसँग 3 करोडभन्दा बढी बत्ती रहेको छ। त्यो चाहिँ प्रज्वलन गर्ने र गुरुहरूलाई बोलाएर चाहिँ कथा भागवत, त्यसै गरी भजन कीर्तन आरतीहरू गरेर चाहिँ यो कार्यक्रम चाहिँ गर्ने भन्ने प्लान थियो र यसलाई हामीले सामान्य कार्यक्रम गर्ने प्लान बनाएका थियौँ, तर पनि यो कार्यक्रम चाहिँ बृहत हुन गएको छ, एउटा चाहिँ भागवत जस्तै हुन गएको छ र यहाँका आम चाहिँ सर्वसाधारण भक्तजनहरूको ठुलो चाहिँ सहयोग रहेको छ। यहाँका उद्योगी व्यापारी ठुलो सहयोग गर्नुभएको छ, दानहरू पनि आउने क्रम चलिरहेको छ।
र यो बिचमा धाम पनि अब जिल्ला प्रशासन कार्यालय दाङमा दर्ता भएर वैधानिकता पनि पाइसकेको अवस्थामा हामीले आजीवन सदस्यता पनि वितरण गरिरहेका छौँ। आजीवन सदस्यताको लागि हामीले यो कार्यक्रम को अवसरमा केही छुट गरेका छौँ र 3000 रुपियाँ चाहिँ आजीवन सदस्यता चाहिँ खुल्ला गरेका छौँ। आजीवन सदस्य लिनेहरूको सङ्ख्या पनि बढिरहेको छ र खास गरेर यो धाम एउटा नेपालकै चाहिँ ऐतिहासिक र सबैले चाहिँ यो धाममा आइसके पछाडि विश्वास गर्ने मान्छेहरूको पनि जमात छ। नजिकका मान्छेहरूभन्दा पनि खास गरेर टाढा टाढाका चाहिँ भक्तजनहरू अर्थात् स्थानीयहरू आउने गर्नुभएको छ र यहाँ दर्शन गरे यहाँ चाहिँ मागेका कुराहरू र विभिन्न किसिमका रोगहरू लागेका बिरामीहरू सन्चो हुनुभएको छ। त्यसैले पनि यो धाममा चाहिँ दर्शनार्थीहरूको आगमन चाहिँ बढिरहेको छ।
त आदरणीय श्रद्धालु भक्तजन, यति बेला मैले एकजना भक्तलाई देखिरहेको छु जुन यो शिवसवारी धाममा दर्शन गर्न आउनुभएको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई भक्ति दर्शन टेलिभिजनमा।
सर नमस्ते सर,
हजुरको परिचय पाउन।
मेरो नाम वीरबहादुर रोका सर। म यहाँ आएको चाहिँ नेपालगञ्जदेखि सर। म हाल अहिले नेपालगञ्जमै छु सर, एपिएफको राष्ट्रसेवक भनौँ।
ए भनेपछि हजुर नेपालगञ्जदेखि आउनुभयो र हजुर नेपालगञ्ज बसेको मान्छे यो दाङमा कसरी आइपुग्नु भयो? यो शिवसवारी धाममा योभन्दा अगाडि दर्शन गर्न आउनुभयो थियो कि आउनुभएको थिएन? यहाँ आउनुको मुख्य कारण के हो?
यो मुख्य कारण भन्नाले सर, अब मेरो छोरो साह्रै बिरामी थियो सर। मैले धेरै ठाउँमा उपचार गरेँ सर, सबैको ऊबाट सुने सर, यो शिवसवारी धाम लक्ष्मीजी कहाँ गएर निको हुन्छ भन्ने सुनेर सर म आएको थिएँ सर, योभन्दा अगाडि 6 वर्ष अगाडि। अहिले ठिक छ सर, अहिले छोरोलाई अहिले सन्तुष्टि छ सर। म
जस्तो 6 वर्ष अगाडि यहाँ आउनुभयो थाहा पाएर यहाँ त्यो शिवलक्ष्मी चौधरी गुरुले चाहिँ के कस्तो उपचार गर्नुहुन्छ, कसरी झारफुक गर्नुहुन्छ अथवा के हो त्यो पनि बताइदिनु।
यो झारफुक त केही पनि गर्नुहुन्न सर। अनि यहाँको 108 धाराको पानी त्यसपछि समुद्रमा जल नुहाएर ठिक भएको हो सर।
भनेपछि तपाईँको छोरा अहिले स्वस्थ हुनुहुन्छ र अहिले तपाईँको छोरा कति वर्षको हुनुभयो, के गरिराख्नु भएको छ उहाँले?
अहिले 17 वर्ष भयो सर छोरो, अहिले 12 इक्जाम दिएर बसिरहेको छ सर।
ए 12 को इक्जाम दिएको छ। र हजुर यहाँ यसरी आएर यो शिवसवारी धामको दर्शन गर्दा, पूजन गर्दा र शिवलक्ष्मी चौधरी गुरुज्यूबाट आशीर्वाद लिएर तपाईँको छोरा ठिक भएको छ होइन? र यो टेलिभिजन हेरेर बसिराख्नुभएका भक्तजनहरू जसको चाहिँ घर परिवारहरू बिरामी भएर छटपटिराख्नु भएको छ, औषधि उपचार गर्दा पनि ठिक हुनुभएको छैन, उहाँहरूलाई यो टेलिभिजन मार्फत तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यो शिवसवारी धाममा धेरै राम्रो छ। अनि यो शिवलक्ष्मीजी अब गुरु हुनुहुन्छ। यो ठाउँमा आएर सबैजनाले ऊ शिवलक्ष्मीलाई भेट्नुहोस्, त्यसपछि ठिक हुन्छ।
मेरो नाम निर्मला पाण्डे, म दाङ घोराइदेखि।
दाङ घोराइदेखि आउनुभएको र योभन्दा अगाडि यो शिवसवारी धाममा आउनुभएको थियो कि आउनुभएको थिएन, र यो धाममा आइसकेपछि हजुरलाई कस्तो अनुभूति भएछ बताइदिनुहोस् न आफ्नो अनुभव।
म यो धाममा आउन लागेको सर 9 वर्ष पुगिसक्यो। 9 वर्षसम्म मेरो लगातार सेवा शिवसवारी धाममा छ। म यहाँ हजुरहरू यहाँ शिवसवारी धाममा आउने सब भक्तजनहरूको पहिलो गुरु पनि गुरुको पहिलो चेला भएर काम अग्र गरिरहेको छु।
जस्तो तपाईँ 9 वर्षदेखि यहाँ यो शिवसवारी धाममा आएर सेवा गरिराख्नु भएको छ, के के सेवा गर्नुभएको छ र तपाईँ यहाँ आउँदा तपाईँलाई कस्तो अनुभूति भएको छ?
यहाँ आउँदा मलाई विशेष त मेरो बाबु र मेरो सासू, मेरो छोराको लागि निमोनिया रोगले ग्रस्त म नेपालका भन्ने हो भने कुनै हस्पिटल पनि नबिराएर चेक गराउँदा पनि निको नभएपछि हस्पिटलले बालकान्ति हस्पिटल काठमाडौँदेखि डाक्टरले तपाईँको बच्चा निमोनियाले ग्रस्त छ, हाम्रो हातमा छैन, भगवान्को हातमा छ भनेर उताबाट रिफर गरिदिएपछि हामीले घर ल्याएर राख्यौँ। त्यसपछि उसलाई यहाँ शिवसवारी धाममा शिवभक्त गुरु उहाँले शक्ति पाएको मात्रै 6 महिना भएको थियो। उहाँले गङ्गाजीबाट शिवलक्ष्मी लिएर हातमा ल्याएको 6 महिनामै मैले उहाँसँग अब आत्माले थाहा पाएको कुरा जसरी यहाँ आउँदाखेरि उहाँले मलाई आफै बोलाउनु भयो रहेछ र त्यसरी म यहाँ आउँदाखेरि मेरो छोरो ठिक भयो। अहिले त्यो 10 वर्ष पुगिसक्यो। अनि प्लस मेरो सासू चाहिँ क्यान्सर चितवन हस्पिटलमा क्यान्सर 3 महिना उहीँ राख्दा अनि क्यान्सर रोगीहरूलाई त अब घरमा राखेर सम्भव हुँदैन, राख्दाखेरि बाबुलाई त त्यति सन्चो भयो भने हजुरलाई पनि सन्चो हुन्छ भनेर यहाँ ल्याएर आएँ। अहिले त्यहाँ पनि 8 वर्ष पुगिसक्यो, निको भएर निको आरामै हुन्छ। यहाँ आउँदै हुनुहुन्छ अहिले उहाँसँग पनि।
भनेपछि हजुरको छोरा त्यसपछि गएर सासु आमा ठिक हुनुभयो र कस्तो उपचार गर्नुभयो यहाँ र के औषधि उपचार दिनुभयो? शिवलक्ष्मी चौधरी गुरुले झारफुक गर्नुभयो अथवा चाहिँ कुन विद्याबाट अथवा कुन विधिबाट चाहिँ उहाँलाई ठिक पार्नुभयो त्यो पनि बताइदिनुहोस् न।
उहाँको विद्या झारफुक भन्ने कुनै चल्दैन, उहाँको हातको शक्ति छ। उहाँले हातले जल छोएर दिनुहुन्थ्यो पहिले, अहिले उहाँको तपस्या अनुसार उहाँले माग गरे अनुसार 108 धारा निर्माण गर्नुभएको छ। उहाँहरूले यहाँ आउने दर्शक भक्तजनहरूले सबैले त्यही 108 धाराको पानी लिएर र उहाँले एउटा माटो दिनुहुन्छ, घाउ चोटपटक लागेकोलाई माटो दिनुहुन्छ र भित्री रोग पीडा भएको मानिसहरूलाई पानी लिनुहोस्, पानीबाट सबैको रोग निवारण हुन्छ भनेर भन्नुहुन्छ। र उहाँ पारी उहाँले भेटाएको गङ्गामा गएर स्नान गर्नाले यहाँहरूको सबको मनोकामना पुरा हुन्छ भनिदिनुहुन्छ। उहाँको झारफुक चाहिँ केही हुँदैन।
हस्, धन्यवाद छ। त आदरणीय दर्शक वृन्द, भर्खरै हामीले देख्यौँ एकजना श्रद्धालु भक्तजन जुन यहाँ 9 वर्षदेखि यस धाममा आएर सेवा गरिराख्नु भएको छ। उहाँको भनाइअनुसार उहाँको छोरालाई निमोनिया भएको थियो र उहाँको सासू आमालाई क्यान्सर भएको थियो, जुन कान्ति बाल हस्पिटलले पनि अब हामीले सक्दैनौँ घर लानुहोस् भनेको अवस्थामा पनि यहाँ ल्याइसकेपछि यहाँ एकजना माता हुनुहुन्छ जसले चाहिँ भगवान् शिवजीको प्रत्यक्ष शक्ति पाउनु भएको छ र उहाँको त्यो शक्तिले नै उहाँको छोरा र उहाँको सासू ठिक भएको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी भने लुम्बिनी प्रदेशको राजधानी दाङ र दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पहरुवा भन्ने स्थानमा जुन शिवसवारी धाम छ, यहाँबाट यो विशेष रिपोर्टिङ गरिरहेका छौँ र यहाँ के कस्ता प्रकारका कार्यक्रमहरू रहनेछन्, यस मन्दिरमा कस्तो देवी देवताको मठ मन्दिरहरू रहेका छन्, कसरी पूजन आजन हुन्छ भन्ने विषयवस्तु तपाईँहरूसँग प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यति बेला भने हामी लुम्बिनी प्रदेशको दाङ जिल्ला र दाङ जिल्ला अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 5 यो पहरुवा भन्ने स्थानमा छौँ, जहाँ शिवसवारी धाम रहेको छ र यहाँ अहिले विशेष कार्यक्रम चलिरहेको छ। यो शिवसवारी धाम स्थापना भएको 9 वर्षको उपलक्ष्यमा यहाँ आज 3 करोड लक्षबत्ती दीप प्रज्वलनको कार्यक्रम छ र यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। देख्न सक्छु मेरो पछाडिपट्टि यहाँ भागवत चलिरहेको छ र भक्तजनहरू भजनमा नृत्य गरिरहेको दृश्य पनि देखिराख्नु भएको छ। यसै गरी भर्खर एकजना यहाँ आगन्तुक भक्तजन यहाँ मेरो अगाडि हुनुहुन्छ, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई भक्ति दर्शन टेलिभिजनमा।
नमस्ते।
अनि हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम हरिबहादुर बुढा छेत्री, घर मेरो कोहलपुर नगरपालिका 9 भवानीपुर।
अनि हजुर यो अहिले यहाँ यो स्थानमा कसरी आइपुग्नु भयो?
म अब यो स्थानमा तपाईँको यो हामीले नै जोडेर यो 9 वर्षदेखि चलिरहेको धाम र यो धामलाई हामीले अब 3 वर्षदेखि म यहाँ जोडिएको, 3 वर्ष जोडिरहँदा मैले अब यो धामलाई अब केही समेटेर यसलाई दर्ता गरेर लैजानुपर्छ, यतिकै चलिरहेको अवस्था थियो। अब तपाईँको धेरै राम्रो थियो यहाँको, अब व्यक्तिगत शक्ति, अब मान्छेहरू बिमारी, सबै कुराहरू राम्रो खालको देख्दाखेरि यसलाई मैले राम्ररी जोडेर लैजाने विचार गरेर यसलाई मैले तपाईँको दर्ता प्रक्रियामा लग्यौँ।
जस्तो तपाईँ यहाँ जोडिरहँदा यो संस्थासँग कुनै पदमा हुनुहुन्छ अथवा एउटा भक्तजनको रूपले हजुर यहाँ आएर सेवा गरिराख्नु भएको छ?
होइन सर, म अहिले यो एउटा उपाध्यक्षको पद ग्रहण गरिरहेको अवस्था हो।
ए हजुर, भनेपछि उपाध्यक्ष पनि हुनुहुन्छ र हजुर उपाध्यक्ष भएर यसलाई अहिले बडो राम्रो सोचका साथ सबैलाई जोडेर अगाडि जाऊँ भनिराख्नु भएको छ। अब आगामी दिनमा यो शिवसवारी धामलाई कसरी अगाडि बढाउने योजना छ र भक्तजन यो जुन भक्ति दर्शन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ उपाध्यक्ष भएको नाताले के आग्रह गर्न चाहनुहुन्छ?
अब मैले के आग्रह गर्न चाहन्छु भने यो एउटा अलौकिक शक्ति भएको धाम र म पनि एउटा आध्यात्मिक विचार भएको कारणले यसमा एउटा उपाध्यक्षको पद ग्रहण गर्न पाएँ, त्यसमा म खुसी छु। र त्यो खुसी रहँदा पूर्व पश्चिमदेखि जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँलाई यो अझै पनि हामीले गर्ने सेवाहरू पूर्ण गरेर सकेसम्म यो धामलाई अझै पनि मान्छेको आवत जावत, अहिले लगभग हाम्रो 3 करोड बत्ती प्रज्वलनको एउटा कार्यक्रम भयो, 9 वर्षको यसको कार्यकाल हुँदा त्यो सम्झेर मैले गरिरहेको अवस्था छ।
अनि उपाध्यक्षज्यू, मैले यसैमा एउटा कुरा हजुरलाई जोड्न चाहेँ। हजुरले यो धामको अलौकिक कुराको पनि को विषयवस्तु पनि राख्नुभयो। वास्तवमा यो धामको धार्मिक ऐतिहासिक महत्त्व के छ र यो कस्तो प्रकारको अलौकिक चिजहरू यहाँ अवलोकन गर्न पाइन्छ अथवा के प्राप्त गर्न पाइन्छ त्यो पनि बताइदिनुहोस् न।
अब यहाँ तपाईँको अटोमेटिक रुद्राक्ष खस्ने, अनि अटोमेटिक सुन खस्ने, पैसा खस्ने, टिका खस्ने, अनि तपाईँको अटोमेटिक माछाहरू खस्ने, होइन, ओम बनिहाल्ने। अस्ति भर्खरै हामीले देख्यौँ बालुवाको एउटा ऊ राख्दाखेरि गणेशको मूर्ति अटोमेटिकै भएको देख्यौँ। त्यस्तो अलौकिक नै छ यहाँ।
अनि यहाँ कस्ता कस्ता खालका भक्तजनहरू आउनुहुन्छ? जस्तो रोग व्याधिका कुरा पनि भयो यहाँ होइन, मैले यहाँ विभिन्न महानुभाव भक्तजनहरू जुन यो शिवसवारी धाम राप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवामा छ। यहाँ आउने भक्तजनहरूले हाम्रो रोग व्याधि ठिक भएछ, कसैले क्यान्सर ठिक भयो, कसैले अल्सर ठिक भयो, कसैले निमोनिया ठिक भयो भनेर पनि हामीलाई जानकारी गराइराख्नु भएको छ। र यस्तो प्रकारको रोग व्याधि यहाँ लिएर आउँदाखेरि कसरी त्यो रोगहरू निको हुन्छ, यहाँ कसैको शक्ति छ अथवा कसैले झारफुक गर्ने अथवा के हो त्यो पनि बनाइदिनुहोस्।
अब यहाँ तपाईँको म पनि अब आइरहेर देख्दा तपाईँको 3 वर्षबाट आएँ, मैले आफैले लिएका मान्छे डक्टरले नै सन्चो गराउन नसकेर आएका। अब यहाँ तपाईँको जल र एउटा अग्निको हिसाबले सन्चो हुने हो, कुनै झारफुक इत्यादि छैन। हामीले दिने भने फुल अनि जल, त्यो आध्यात्मिक शक्तिले नै त्यो सन्चो हुने हो। त्यस्तो तपाईँको झारफुक गर्ने कुनै त्यस्तो खालको छैन।
त्यो कसले गर्नुहुन्छ?
त्यो हाम्रो शिवसवरी धामको शिवलक्ष्मी चौधरी गुरुले गर्नुहुन्छ।
अन्तमा यो भक्ति दर्शन टेलिभिजन हेरेर बसिराख्नुभएका श्रद्धालु भक्तजन दर्शक महानुभावहरूलाई तपाईँ यो धामको उपाध्यक्ष भएको नाताले अन्तमा के भन्न चाहनुहुन्छ?
भक्ति दर्शन टेलिभिजनको मार्फत म के भन्न चाहन्छु भने अब पूर्व पश्चिमदेखि आउने जति पनि भक्तजनहरू हुनुहुन्छ यो धाममा आइदिनु हुन म आग्रह गर्छु। हजुरहरूले सोचेका कुराहरू, बुझेका कुराहरू, सम्झेका कुराहरू यहाँ यो धामले पूर्ण गरेर दिनेछ भन्ने आशा गर्छु। यति भन्दै हजुरलाई नमस्कार।
हस्, आफ्नो अमूल्य समय दिएर हामीसँग संवाद गरिदिनु भयो। यो शिवसवारी धामको विषयमा यो भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू अथवा दर्शक महानुभावहरूलाई यो शिवसवारी धामको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
मोर एक नाम अनिता थारू हो। मैं पहरुवामा बैठूँ, पहरुवा हो घर।
अनि हजुरको घर पनि पहरुवा र यहाँ यो दर्शन गर्न आउनुभएको छ, सानो बच्चा पनि लिएर आउनुभएको छ होइन? कति वर्षदेखि अथवा यो धाममा योभन्दा अगाडि आउनुभएको थियो कि आउनुभएको थिएन र यो धाममा आएर तपाईँलाई कस्तो लागिरहेको छ?
यी धाममा त मोर भोजिलक साल 75 सालमा भोजिल, उहे सालमा मैं पूजा करेनु त मैं छाव मांगल रहूँ, जस्ते माग्नु वस्ते मिलल बा।
के माग्नुभयो त तपाईँले?
छोरा मांगल रहूँ, भयो।
अनि छोरा भयो तपाईँलाई? यही बच्चा हो?
हजुर, यही बच्चा हो मेरो।
ए, आज बच्चा पनि लिएर आउनुभएको छ तपाईँले होइन? अनि आज यहाँ 3 करोडभन्दा बढी बत्ती पनि प्रज्वलन हुँदैछ, त्यही कार्यक्रममा सहभागी हुन आउनुभएको?
हाँ,
अनि हजुरले पनि बत्ती बाल्न लाग्नुभएको छ कि लाग्नु भएको छैन?
बाल्न लाग्छु तर छोरा लिएर आएको छु।
छोरा लिएर आउनुभएको छ। कति बत्ती लिएर आउनुभएको छ?
हजुर, 50,000।
50,000 बत्ती लिएर आउनुभएको छ।
हजुर, ठाडभरि।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।
नमस्कार, मेरो नाम डोपी प्रसाद चौधरी र मेरो बसाइ यहीँ दाङ देउखुरी बड्का सिसानी हो। र म चाहिँ धेरै बिमारी थिएँ। बिमारी के थियो मलाई कि अल्सरको रोगी थिएँ म। त्यो अल्सरको रोगी भएको हुनाले म धेरै औषधि गरेँ, त्यो ठिक भएन। त्यसपछि म यहाँ शिवजीको यो धाममा आइसकेपछि उहाँको हातबाट एउटा जल र फुल दिनुभयो, जल खाएँ, फुल दिनुभयो। त्यो फुल लिँदाखेरि मलाई एकदम यस्तो लाग्यो कि म अब राम्रो भइसकेको छु भन्ने जस्तो लागेर मैले यो धामको अहिले पुजारी भएको छु र मलाई एकदम राम्रो भएको छ। त्यस हुनाले म अहिले यो धामको पुजारी भएको छु र अरू पुजारी हुँदै गर्दा म मानवको सेवा पनि गर्दै आइरहेको छु। ल, यति भन्दै म धन्यवाद, नमस्कार।
नमस्कार, म सन्तोष कुमार गुप्ता। मेरो घर दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 5, जो यो धाम भएको स्थल, म यहाँको स्थानीय पनि हो र पेसाले सञ्चारकर्मी पनि हो। खास गरी यो धाम अत्यन्त एउटा अलौकिक शक्ति भएको, अदृश्य शक्ति भएको धाम हो। यो धामको एउटा ऐतिहासिक कथन पनि रहेको छ। खास गरी यो धाममा हामीले विश्वास गरे भन्दा फरक टाइपको एउटा शक्ति चाहिँ यहाँ उत्पत्ति भयो। यहाँको एकजना शिवलक्ष्मी गुरु हुनुहुन्छ, उहाँमा एउटा दैवीय शक्ति प्राप्त भइसकेपछि हिजो यो जुन हाम्रो मन्दिर बनेको क्षेत्र यो खेतीयोग्य जमिन हो, तर आज 9 वर्ष हामी पुरा गर्दै गर्दा आज यो जग्गाभित्र ठुला विभिन्न खालका मठ मन्दिरहरू, देवी देवताहरूका तपाईँको चाहिँ स्थलहरू चाहिँ बनेका छन्। र यहाँ खास गरी पूर्व मेचीदेखि पश्चिम महाकाली अथवा 17वटै जिल्लाका स्थानीयहरू, भक्तजनहरू, श्रद्धालु भक्तजनहरू यो ठाउँमा आउनुहुन्छ। र खास गरी अझ धेरै त बिरामीहरू जो चाहिँ दीर्घ रोगीहरू, बिरामीहरू हुनुहुन्छ, हस्पिटलमा धेरै पटक उपचार गर्दा पनि सन्चो नभएका बिरामीहरू यहाँ आएर यो गङ्गा सागर छ अलिकति उता, गङ्गा सागरमा स्नान गरिसकेपछि शिवजीले यहाँ चाहिँ उहाँलाई हेरिदिनु भयो भने पनि ठिक भएर धेरै जानुभएको छ। अर्को कुरा, तपाईँलाई पनि अपत्यारो लाग्न सक्छ। खास गरी मेडिकलले हस्पिटलले डिस्चार्ज गरेका बिरामीहरू जो चाहिँ ठिक हुँदैन है अब भन्ने बिरामीहरू एम्बुलेन्स रोकेर यहाँ आएर सन्चो भएर गएको हामी देखेका छौँ। म ज्वलन्त आफै देखेको छु। त्योभन्दा ठुलो अरू प्रमाण के हुनसक्छ? त्यसले गर्दाखेरि यसको ठुलो एउटा ऐतिहासिक शक्ति, अलौकिक शक्ति छ। र खास गरी यो धाममा आउनका लागि पूर्व यो लुम्बिनी प्रदेशको थाई राजधानी भएको क्षेत्र हो। पूर्व भालुबाङदेखि पश्चिम 13 किलोमिटर र लमहीदेखि करिब 15 किलोमिटरको पूर्व पश्चिम राजमार्गको उत्तर साइडमा यो चुरे क्षेत्र पनि पर्छ। उत्तर साइडमा यो शिवसवरी धाम लेखेको क्षेत्र छ। यहाँ आउनु भने पक्कै पनि यो ठाउँको दर्शन गरेर यहाँ स्नान गरेर जानु भने तपाईँको मनोकामना पुरा हुन्छ। र सम्पूर्ण आम श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई एकपटक यो धाममा आएर तीर्थ गरेर यो ठाउँको दर्शन गरेर गइदिन हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको पावन पवित्र धार्मिक तीर्थस्थल शिवसावरी धाममा छौँ र यो शिवसावरी धाम कसरी स्थापना भयो, यसको धार्मिक र आध्यात्मिक महत्त्व के रहेको छ, यिनै विषयवस्तुको सेरोफेरोमा रहेर यस धामका प्रमुख संरक्षक जसले यो धाम स्थापना गर्नुभयो शिवलक्ष्मी चौधरी गुरु, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई भक्ति दर्शन टेलिभिजनमा।
धन्यवाद। भक्ति दर्शनलाई एकदम धेरै भन्दा धेरै म आइदिएमा हजुरलाई धन्यवाद छ।
धाम कसरी स्थापना गर्नुभयो, हजुरलाई शिवको शक्ति कसरी प्राप्त भयो, कति सालदेखि हजुर यसरी चाहिँ यो धामको संरक्षण सम्वर्धन गरेर बसिराख्नु भएको छ र यो धामको विशेषताहरू के छ, यसको यो धामको धार्मिक र आध्यात्मिक महत्त्व के छ, यसो प्रकाश पारिदिनु।
धन्यवाद। यसको अब 2070 साल 2 महिना 21 गतेका दिन मैले दिनमा चाहिँ 5 पटक बोल्थेँ। बोलेपछि अब यो चाहिँ राप्तीमा चाहिँ लामो पुल छ, त्यो मेरो पानी जलभित्र यस्तो हातमा घुम्थेँ, हातमा जान्थेँ। अनि हातमा गएपछि म शिला देख्थेँ, त्यहाँ शिला देख्थेँ। शिला शङ्करको र उसको किन चाहिँ प्रभुको। अनि त्यहाँले म आफै भन्नुहुन्थ्यो मेरो सत्य देश र राजा थियो र सत्य मानव थियो त म कैलाश थिएँ, अब कैलाश छैन। म संसार हेरेँ तपाईँलाई, म के अरे संसार हेरेँ मैले कसैलाई देखेन, अब तपाईँलाई मैले चुने, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको घर परिवार पनि राम्रो छ भने यस्तै प्रत्यक्ष अनि मानव नै रूप लिएर मसँग बोलेपछि मलाई मेरो फेरि मैले चाहिँ दिनमा फेरि सुत्ने र अन्नपानी एक थोपा जल नखाएर अनि पछि चाहिँ मैले आफै आफै मैले यस्तो सम्झिन्थेँ, अब म भगवान् त कहाँ पाउँछु र भगवान् तपाईँ भगवान् होइन होला, म भगवान् कहाँ पाउँछु भन्दाखेरि ट्याक्क उहाँले भन्नुहुन्थ्यो नाइ म शङ्कर भगवान् हो र म प्रभु भगवान् हो। मलाई पहिला एकदम पहाडमा मात्रै दर्शन र तीर्थ र धेरै भक्त दर्शालु तितै जल चढाउँथे। अब म यो तराईमा आउँछु, यति नै मलाई चोखोमा पूजा गर्नु, घन्टी दिनुहोस् र चोखो थाल दिनुहोस् र चाहिँ यहीँ मन्दिर दिनुहोस् र म चाहिँ शङ्कर भगवान् बोल्दा उहाँले त्यही दिन बित्यो। त्यही अर्को दिन फेरि उहाँले मैले फेरि उहाँसँग नै यस्तै प्रत्यक्ष सपनामा पनि होइन, यस्तै प्रत्यक्ष आफ्नो अनि यही विपनैमा अनि चाहिँ मेरो फेरि उहाँले भन्नुहुन्थ्यो नै तपाईँ चाहिँ उहाँले भन्नुभयो बाबु लिएर आउनु, बाबु लिएर आउनु भनेपछि ठिक छ, म बाबु म त्यस्तो सोच्नु भएको छ भने म उर्दिन्छु। उरेपछि तिनवटा पैताला टेकेर त्यहाँ उर्नुभयो। उरेपछि चाहिँ ट्याक्क चाहिँ बालुमा बस्नुभयो। बालुमा बस्यो भने यही साइड आउनुभयो बगरापुर सगरापुर बाटोमा। अनि पछि आइतबारको दिन 5:05 अनि लिँदा जाँदा त्यहाँ बाटो चिनाउनु भएको थियो तिनवटा पैताला र चाहिँ अब त्यहाँ पुग्दा मैले एकदम मेरो अगिन र आगो मेरो आगाबाट छोड्यो। अनि अघि उठ्यो, अघि उठेपछि यस्तै बाटो तिनवटा पैताला टेक्यो भने मैले शङ्कर यता लर्किनु भएको थियो, प्रभु चाहिँ टुक्रेर अनि चाहिँ यस्तो हातमा आएर अनि फ्याट्टा आएपछि बाबु पुगेछ, बाबुले अब पानी खुवाए, बाबुले भगवान् उठाउन देखेन। अनि आएपछि त्यहाँका हाम्रो यहाँका साहुसँग मैले त्यो 3 दिनको बोलेको म शङ्कर भगवान् हो भने बोलेको, त्यो बोलेको चाहिँ भगवान् हेरौँ भन्दा पछि उहाँको काखमा हाल्दाखेरि फुलै कालो रस्य उहाँ त उहाँले आफै बोल्नुभयो, म संसारको लागि आएको छु, भित्र बस्दैन, त्यो बाहिर बस्छु भन्दाखेरि यस्तै डुमौकी माटोको ढेम्की बनाएर त्यहाँ बसालेपछि त्यो राति बिखे मन्दिर माग्नुभयो। राति बिखे मन्दिर माग्ने बित्तिकै अब चाहिँ उहाँ म लीला चाहिँ हाम्रो म कपडा घाल्न पाएन। अनि चाहिँ रातो टिका पहेँलो भयो, पहेँलो हुँदा बित्तिकै मैले एक ठाउँ टिका लाउन 10 ठाउँ लाग्यो। अनि भक्तजनहरूले उहिरो घुइँचो लाग्यो, स्थानीय लगायत यहाँका अब उहाँका भेटीमा उराइदिने, उराइदिएपछि अनि उहाँलाई चाहिँ कसैले एक मोमबत्ती एक बत्ती बाल्ने, 3टा बत्ती बाल्ने, कसैलाई पैसा जाने, कसैलाई मैले पैसा दिएको एक का दुई बन्ने हटाएर यस्तै। अनि कोही अब यो ऐतिहासिक मूर्ति हो, कोही भगवान् हो, कोही होइन, यो होइन भन्दा अनि अब यहाँ मैले 4 घन्टा जलमा डुब्दा जाँदा बाबुले रुँदै हुन्थ्यो। अब सबले मलाई फेरि यो किन लक्ष्मीले अब कसरी के भयो भनेर त्यहाँ म अनि भक्तजनलाई त्यस्तै डुबेपछि तपाईँको चाहिँ भित्र म 4 घन्टा डुब्थ्यो। माथि उहाँले माको र शिवजी आएर अनि माजीले म ठुलो, शिवजीले अगाडि आएर होइन तपाईँको त आशीर्वाद मात्रै हो, शिव अगाडि आएर मेरोसँग सबै लीला छ भन्ने। अनि म जलभित्र छु, बाबु रोइरहेछ, अनि मान्छे बोक्सी सिकेको छ भन्ने घेरा गरिरहेछ। अनि पछि चाहिँ त्यहाँमा अनि शिवजीले हात उठाएपछि मलाई त्यो शिव भन्नु भनेपछि त्यहाँमा मा चाहिँ हाँट्नुभयो, शिव आउनुभयो। शिव आएपछि एउटा अलौकिक र अलौकिक शक्ति र जैविक शक्ति त्यतिखेर प्राप्त भयो। प्राप्त भइसकेपछि मैले मेरो अब कहिले यो यहाँबाट गणेश निस्किने, कहिले सर्प निस्किने, कहिले यहाँबाट निस्किने, कहिले चाहिँ रातो टिका ऊ के अरे उद्रास खस्ने, कहिले चाहिँ ऊ गर्ने। त्यतिखेर नै अब केही गर्न त्यतिखेर यो कसैको चिठी यो चन्दा उठाएर कसैको चिठी काट्न नमिल्ने, कसैलाई अब यो भट भण्डाराको पैसा उठाउन नमिल्ने, अब तपाईँले समिति नबनाउन नमिल्ने, त्यो पुस्तकार देखाइदियो भने अब म हाम्रो यहाँमा सबै चाहिँ हामीले एउटा जैविक र अलौकिक शक्ति प्राप्त गर्न सक्दैनौँ भनेपछि हाम्रै 7 वर्षसम्म उहाँ टोको गरिदिनु भयो। अनि गरिसकेपछि यहाँमा अब जुन जुन मैले एकदमै आवाजले बोल्थेँ, यहाँमा म तीर्थ बनाउँछु, यहाँ मानव कल्याण निकाल्छु, यहाँ म राजधानी बसाल्छु, यहाँ विशाल बनाउँछु, यहाँ शम्भु बनाउँछु, यहाँमा राज्यका सत्यका मन्त्री आउनुहुन्छ, स्थानीय नेता आउनुहुन्छ, सङ्घ संस्थाका आउनुहुन्छ भन्दाखेरि यहाँमा मेरो बोलीले अब यहाँका राज टुक्राउन दिँदैन। अनि पछि चाहिँ त्यो कपाल वस्तुमा मैले एउटा सुनको फुला र दिएर राज टुक्राउँदैन भनेर हामी बोल्दाखेरि यहाँमा सबै मेरो बोलीले अब सबै बोली मानेन। अब भक्त यो जुन हाम्रो छन् नि, अब हाम्रो स्थानीय जुन आरपार, त्यतिखेर मेरो बोली अब एकदमै बहुल नै थियो। त्यो त आजले अनि गरेपछि त्यहाँमा मैले यहाँमा जुन जुन एक बरङ्गेको बच्चा आउँछ अनि बच्चा पनि र यहाँ उद्रास खस्छ यहाँमा, अनि मूल फुट्छ, यही ठाउँमा मूल फुट्यो। अनि 12वटा 8वटा मूल फुटेर अनि चाहिँ भित्र मैले यस्तै झालिदिँदाखेरि चाहिँ भित्र चाहिँ यो चाहिँ के अरे चाहिँ यस्तै दुध हालिदिए पनि भित्र गयो। यस्तै गएपछि जल लाग्छ भन्दै अनि भनेपछि सकेपछि मैले अब 3 वर्ष गुफाभित्र पोल खोलेर जाँदा अब मैले त्यहाँमा अब दिउँसोतिर म निस्किन्थेँ भित्र, अब चाहिँ बाहिर के अरे रातिमा चाहिँ त्यहीँ सुत्ने र अलि चाहिँ फेरि मलाई चाहिँ नछुने, छुन नमिल्ने। अनि त्यस्तो चाहिँ अनि बोल्दा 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 अब बाबुले सबै हरेक आउँछ, ठिक छ बाबा, मम्मी भगवान् हो, अनि हामी रुखको छेउमा बसे पनि मेरो मम्मीको लागि जग्गा बेचेर पनि यो मन्दिर पूर्ण गरौँ।
माताजी, जस्तो तपाईँलाई 2070 सालमा भगवानको दीक्षा प्राप्त भएर तपाईँमा शक्ति आयो, शक्ति आइसकेपछि तपाईँ लक्ष्मी चौधरीबाट शिव लक्ष्मी चौधरी गुरु बन्नुभयो र हामीले यहाँ यो मन्दिरमा आइरहँदा धेरै भक्तजनहरूसँग कुराकानी पनि गऱ्यौँ, उहाँहरूको रोग व्याधि पनि सन्चो भएको पनि हामीले जानकारी पायौँ। हजुरलाई भगवान्को शक्ति पनि छ र हजुरलाई बेला बेलामा बाणी पनि हुन्छ होला सायद भगवान्को।
हजुर, यस्तो सर, अब मेरो चाहिँ नाम चाहिँ लक्ष्मी चौधरी हो। अहिले मेरो शिव लक्ष्मी थापा छ र मलाई शिव गुरु तिनवटा मेरो अब यो चाहिँ मलाई चाहिँ माता भन्न नमिल्ने र माता शिव लक्ष्मी चौधरी।
शिवलक्ष्मी चौधरी, शिवलक्ष्मी गुरु भनेर भन्दछन्। हजुरमा त अब शक्ति पनि प्राप्त भएको छ, हजुरलाई भगवान्बाट बाणी पनि हुन्छ र हजुरले विश्व शान्तिको कुरा पनि गर्नुभयो, शान्तिको पनि कुरा गर्नुभयो। अब आगामी दिनमा हाम्रो देश, हाम्रो राष्ट्रको के कस्तो अवस्था होला, केही हजुरलाई बाणी त्यस्तो आएको छ?
अब हाम्रो बाढी त अब हामीले चाहिँ जुन यो कली चाहिँ फालेर अब यो सती युगमा होइन, हामीले यो चाहिँ हाम्रो सत्य चाहिँ अब हाम्रो यो विश्व शान्ति हुन्छ र हाम्रो राज्यको बाढी पनि एकदम राम्रै चाहिँ भविष्यवाणीमा देखाएको छ। र चाहिँ अब जुन हाम्रो यो हामी जति भक्तिभाव गरेका छौँ होइन, अनि हरेक माताहरू, हरेक सन्यासीहरू, हरेक उहाँलाई त भन्न म चाहँदैन, तर हामी उहाँलाई चाहिँ मैले भन्न चाहन्छु हाम्रो विषयकै माताज्यूहरू अनि सन्यासीहरूलाई, अनि उहाँले नै पनि अब हामीले नै एउटा साँच्चीकै एउटा भगवानको बाणी हाम्रोसँग छ भने हामीले हात उठाइदिए पुग्छ क्या। अब हामीले चाहिँ फेरि म यहाँमा के भन्छु, यो ठाउँमा मैले चाहिँ यति 9 वर्ष पुग्यो, अनि मैले चाहिँ यहाँका चाहिँ भक्ति मन्त्र गर्न पाउँदैन र मैले यहाँमा चाहिँ तपाईँको झारफुक गर्न पाउँदैन।
जस्तो माताजी झारफुकको कुरा गर्नुभयो, यहाँ मैले भक्तजनहरूसँग कुरा गर्दाखेरि जस्तो एकजना महिलालाई मैले भेटेको थिएँ, उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ निमोनिया भएर कान्ति बाल हस्पिटलले को डक्टरले पनि हामीले ठिक पार्न सक्दैनौँ, भगवान्को भरोसा छ भनेर फिर्ता पठाइदिनु भयो। यस्तै गरी उहाँको सासु आमालाई पनि क्यान्सर भएको थियो अरे, यहीँ आएर ठिक भयो भन्ने कुरा भयो। वास्तवमा त्यो ठिक हुनुको कारण के हो? हजुरले झारफुक गर्नुहुन्छ अथवा कुनै औषधि दिनुहुन्छ के हो, त्यो पनि प्रश्न दिनु।
होइन सर, मैले औषधि पनि दिन पाउँदैन। अनि मैले जुन भने यो मेरो आवाजले, अनि मलाई यहाँमा के अरे चाहिँ म जलबाट जुन हाम्रो पहिला 5 वर्षसम्म यो औँलाको जल दिन्थेँ र मेरो यही मुखारबिन्दुबाट तपाईँलाई उहाँका क्यान्सर भन्नुभयो नि, क्यान्सर उहाँले चितवनबाट फर्काइदिएर उहाँले अब पहिलो वर्षमा आएर यति नै हो। यहाँ अहिले चाहिँ यसैमा मैले लुगा चोपे पनि लुगा पनि उ गर्थ्यौँ। अनि उहाँ आएपछि मलाई समात्नुहुन्थ्यो। अब धेरै मान्छे मलाई समातेपछि मलाई बचाइदेऊ शिव भगवान् गुरु भन्नुहुन्थ्यो। अनि त्यहाँ भनिसकेपछि मैले यस्तो हात उठाउँथेँ, लौ तपाईँले म बचाइदिन्छु भन्दाखेरि उहाँको चाहिँ क्यान्सर रोग निको पनि भयो। अनि र यहाँका जल तपाईँले थप्दै खाँदै घरमा उहाँ हप्ता पछि आउनुहुन्थ्यो, यो गङ्गा सागरमा 31 नुहाउनुहुन्थ्यो। उहाँले चाहिँ कुनै औषधि तपाईँले अब लाग्दैन, तपाईँलाई यो तपाईँहरू जस्तो यो 7 पुस्तासम्मका पुस्ताहरूको यस्तै रोगबाट गएको तपाईँको आत्मैमा तपाईँको पसेको यो तपाईँको रोग हो, तपाईँ म पक्कै सन्चो बनाउँछु भनेपछि उहाँको क्यान्सर रोग निको भएको छ। अहिलेसम्म भेट आज सम्म भेट हुनु आउनु भएको छ।
यो शिवसवरी धाममा कुन कुन देवी देवताको मन्दिर रहेका छन् होइन, र यहाँको पूजाआजा कसरी हुन्छ त्यो पनि बताइदिनुहोस्।
यहाँका सबै देवी देवताको मन्दिर छ। अब मुक्तिनाथ बाबाको, सौराकोट बाबाको, अनि पञ्चकन्या भोले बाबाको, अनि यहाँमा प्रभुको लुकामारी, प्रभुको गुफा, त्यसपछि यहाँमा चाहिँ गोवर्धन पर्वत कैलाश, अनि कैलाश पर्वत 108 धारा र 33 कोटी धुना र चाहिँ यहाँ प्रभु के अरे उसको भरारा अनि के अरे बुद्ध भगवानको भरारा 33 फुटे त्रिशूल लगायत यहाँ भगवती दुर्गाको मन्दिर, त्यसपछि गणेशको मन्दिर, हनुमानको मन्दिर, अनि त्यसपछि सन्तोषी माको मन्दिर, भैरव मन्दिर, त्यसपछि यहाँ फेरि उसको तीर्थ के अरे विष्णुको पोखरी, त्यसपछि चाहिँ यहाँमा अब यो ठाउँमा कुनै यहाँमा इन्जिनियर आएर होइन, यहाँमा आकृतिक जुन मैले यस्तो छाप्ने यस्तो ढोकेपछि तपाईँको मेरो यो सबै सौराकोट बाबाको आकृतिक देख्यो, भूमि देखेँ, अनि यसको मुक्तिनाथको बाबाको आकृतिक देख्यो, अनि यस्तो चाहिँ अनि के अरे प्रभु बाबाको लुकामारीको।
हामीले बुझ्नु पर्दाखेरि हजुरलाई दीक्षा आउँथ्यो, भगवान्बाट निर्देश हुन्थ्यो र त्यही अनुरूपको यहाँ तयार भयो।
र माताजी, यहाँ यो शिवसवरी धाममा विशेष गरेर कुन कुन समयमा कुन कुन चाडपर्वमा विशेष पूजाआजाहरू हुने गर्दछ त्यो पनि बताइदिनुहोस्।
अब हाम्रो यहाँ चाडपर्व विशेष चाहिँ हाम्रो महाशिवरात्रि हुन्छ, त्यसपछि यहाँ बोलबम हुन्छ, त्यसपछि नवमीको पूजा हुन्छ, त्यसपछि दशमीको पूजा हुन्छ, त्यसपछि यहाँमा लाखबत्तीको पूजा हुन्छ र त्यसपछि यो समुद्रमा समुक्त पूजा हुन्छ, त्यसपछि अरू यहाँमा हाम्रो स्वर्गीय पूजा हुन्छ, यहाँमा चाहिँ के अरे गढाको पूजा हुन्छ र यहाँमा चाहिँ सत्यनारायणको पूजा हुन्छ, उद्रीको पूजा हुन्छ र यहाँमा चाहिँ अब बिहा गर्न आउँछन् र यहाँमा चाहिँ के अरे फुल सिलाउन आउँछन्, त्यो फुलका आउँछन् र चाहिँ त्यही पूजा हुन्छ।
अब यो हाम्रो भक्ति दर्शन टेलिभिजन हेरेर बसिराख्नुभएका आदरणीय दर्शक महानुभाव, श्रद्धालु भक्तजनहरू, जसलाई यो राप्ती गाउँपालिकाको वडा नम्बर 5 पहरुवामा भएको यो शिवसवरी धाम उहाँहरूलाई थाहा छैन अथवा चाहिँ यो टेलिभिजन हेरेर भर्खर थाहा पाउनुभयो, उहाँहरूलाई यो भक्ति दर्शन टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
म भक्तजनलाई एकदमै यो भक्ति टेलिभिजन हेरेर उहाँलाई एकदमै हेरिदिनुहुन्छ भनेर हाम्रो यो शिवसवरी धामका हैन एउटा ऐतिहासिक शक्ति र हाम्रो यही विश्व शान्तिको लागि र मानव कल्याण र मानव धर्म निकालेकोमा उहाँलाई एकदम धेरै धेरै सम्पूर्ण भक्तजनलाई हेरिदिनुहुन्छ भनेर म आशा, दर्शन गर्न आउनुहोला र हेरिदिनुहुन्छ भनेर म आशा पनि गरेको छु।
दर्शन गर्न आउनु होला।
र यो ठाउँमा तपाईँले अब जति त्यही भन्न चाहन्छु।
यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद हजुरलाई पनि एकदमै भक्ति टेलिभिजनका यति टाढाबाट आइदिनु भयो र यहाँका दुई शब्द मेरो वाचन लिएर जानुभएको छ। यो वाचन नै सधैँभरि विश्वभरि पुगोस् र उहाँ धेरै धेरै आफ्नो तर्फबाट धन्यवाद छ।
जातिकरण खुराष्ट विग्रह या जाति जन्तु विग्रह खेचरादि विग्रह सम्मोतानम नेतक वृक्ष छेदन प्राण सोहरण देव सोहरण राज सोहरण परद्रव्य हरण तैलादि द्रव्य हरण लोहादि द्रव्य हरण नाना वस्तु हरण रूपाणम ब्राह्मण निन्दा गुरु निन्दा वेद निन्दा शास्त्र निन्दा पर निन्दा भक्ष्य भक्ष्य भोज्य भोज्यानम लिय लियनाम पान स्पृशानम अचिता पञ्च पूज्य निरूपण मातृप्रीति स्त्री काल स्त्री पुरुष प्रतिवेदनम प्रस्तुहिन्दा श्रुणाञ्च गोप्रणाम यदाशिष एतत्काल चतुर्दशी दिवा भोजनादि परित्याजम लघु स्थूल सुष्माणाञ्च निशेष परिहाराय दशावरान दशापरान आत्मानाम समितानाम यशति पूर्वानु ब्रह्मलोक विधि सत्कैजिनकोटि विस्तृष्णे अस्मिन् भूमण्डले सप्तर्षि मण्डलाकी कृतराशे वर्ष वसानने एक बालुकाभि ब्रह्मलोके ब्रह्म सायुज्य मुक्ति प्राप्त।
राजा नृगको चरित्रार्थ एक दिन के भएछ भनी बक्सेला भने नृग नाम गरिएको महाराज हुनुहुन्थ्यो। नृग नाम गरिएको राजा साह्रै ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, 32 लक्षणले परिपूर्णयुक्त हुनुहुन्थ्यो मेरो महाराज। यति दान गर्नुभएकी राजा नृगले आकाशमा भएका जति तारा र पृथ्वीमा भएका जति ब्राह्मण जति पनि हुनुहुन्छ सारालाई गौदान गर्दै गर्दै पठाउनुभयो। नृग राजाले दान दिँदै जानुभएको दिउँसो सूर्यास्त बिहानबाट सूर्य उदय हुनेबाट दान प्रारम्भ गर्ने, सूर्यास्तसम्म दान गर्ने साह्रै दानी प्रतापी राजा होइबक्सन्थ्यो नृग। एक दिनको कुरा हो, साँझ साँझ पर्न लागेको सूर्यास्तको घडी एकजना ब्राह्मणलाई गाई दिएर पठाएको। बीच बाटोमा गइसकेपछि गाई फर्केर राजा नृगको गोठमा आएर बस्यो। ब्राह्मणले विचार गर्नुभयो, यो गाई लिनका लागि अब म भोलि फर्कनेछु, अहिले त रात पनि पर्यो, राजाको गोठमा बस्छ, अनि म भोलि लिन आउँछु भनेर ब्राह्मण घरमा जानुभयो। भोलिपल्ट उज्यालो भयो। उज्यालो हुँदा भोलिपल्ट गाई लिन भनेर गएका बेलामा भोलिपल्ट गाई लिन भनेर जाँदा मेरो प्रभु अर्कैजना ब्राह्मणले त्यो गाई लिएर जानु भएको छ। यी लक्ष्मी हजुरले कहाँबाट लिएर आउनुभयो भनेर गएर सोध्न लाग्नुभयो। यो मैले राजा नृगको गोठबाट लिएर आएँ मेरो प्रभु भन्न लाग्नुभयो। तीजना ब्राह्मणले गाई प्राप्त गर्नुभएको रहेछ। यी लक्ष्मी हजुरले कहाँबाट लिएर आउनुभयो भन्न लाग्नुभयो। मैले राजा नृगको गोठबाट लिएर आएँ भन्नुहुन्छ। अहिले भर्खरै दान पाएर अघिल्लो दिन दान पाउनेवाला ब्राह्मण भन्न लाग्नुभयो, यी लक्ष्मी त मेरी हुन्, मलाई हिजो साँझ राजा नृगले दान गरेर पठाएको, म लिएर आउँदै थिएँ, मैले गाई ल्याउन पुर्याउन सकिनँ, आज लिन भनेर आउँदैछु, तपाईँले लिएर जानुभएको छ भन्दा दुईजना ब्राह्मणको झगडा भएछ। अनि हजुरहरू झगडा नगरिदिनुहोस्, अब हामी यहाँ बाटोमा बसेर किन झगडा गरौँ, राजा नृगकै गोठमा लिएर जाउँ, राजा नृगले यसको फैसला गर्नुहुन्छ भनेर दुवैजना ब्राह्मण गाई लिएर राजा नृगको गोठमा प्रवेश गर्नुभयो। राजा नृगले हेर्नुभएको थियो, ओहो मैले दुईजना ब्राह्मणबाट गाई दिएर पठाएको, आज फेरि पनि दुवैजना ब्राह्मणहरू आउनुभएको छ, के कामले आउनुभयो नि हजुर भनेर सोद्धा, हिजो यी लक्ष्मी तपाईँले मलाई दिनुभएको मैले लिएर जाँदै थिएँ, बाटोमा पुर्याउन सकिनँ, गाई भागेर आएर गोठामा बस्यो, राति हुनाले भोलि लिन आउँछु भनेर म घरमा गएर बसेँ, आज गाई लिन आउँदा त अर्कैजना ब्राह्मणले लिएर जाँदैछन्, म के गरौँ मेरो प्रभु, यी लक्ष्मी हजुरले कसलाई दिनुभएको हो आज्ञा होस् भनेर बिन्ती गर्दाखेरिमा, ओहो मैले गाई त दुईटैलाई दिएको जानेर होइन, अब भोलिपल्ट अरूलाई दान भयो, हजुरहरूले झगडा गरिदिनु भयो भने हामी त नरकमा पर्नुपर्छ, म राजाले मैले जानेर होइन, म माथि दयाभाव राखी बक्सेला मेरो प्रभु, हजुरहरू झगडा नगरिदिनुहोस्, यो गाई छोडिदिनुहोस्, म एक एक सय गाई अरू हजुरहरूलाई 100 गाई दिन्छु, यी लक्ष्मी छोडिदिनुहोस् भयो, झगडा नगर्नुहोस् हजुरहरू। यो ब्रह्माण्ड विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तम देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणदेवमहं प्रपद्ये। हजुरहरूले झगडा गरिदिनु भयो भनेदेखि मेरो त नरकको बास हुन्छ, हजुरले यसो नगरिदिनु होला भनेर अनुनय गर्नुभयो, विनय गर्नुभयो। मेरो हजुरहरूसँग अनुनय छ, विनय छ, विनोद छ, मेरो प्रभु हजुर झगडा नगर्दै बक्सेला भनेर बारम्बार सम्झाउनु भयो। तर ब्राह्मणहरूले मानेनन् र ए राजा नृग तिमीले 100 गाई दिन्छु यसको बदलामा भन्यौ, 100 त के हजार हजार गाई दिए पनि हामीलाई चाहिँदैन, यी लक्ष्मी तपाईँलाई नै होस् भनेर छोडेर दुवैजना ब्राह्मणहरू गए। अन्ततो गत्वा राजा एक दिन उहाँको मरणको घडी आयो, उहाँको देहान्त भयो। सरासर धर्मसभामा जानुभयो। आकाशमा भएका जति तारा र पृथ्वीमा भएका जति ब्राह्मण सबैलाई गौदान गर्दै गर्दै जानुभएको मेरो प्रभु यति दानी राजा हुनुहुन्थ्यो। धर्मराज्यले आफ्नो आसनमा लगेर बसाल्नुभयो। नृग तपाईँ जति दानी राजा त म पनि होइन, जसले आकाशमा भएका जति तारा र पृथ्वीमा भएका जति ब्राह्मण सारालाई गौदान गर्न सक्ने तपाईँको पुण्यको त लेखै छैन भन्दै आसनमा राख्नुभयो। अनि राजा नृगलाई आज्ञा गर्नुहुन्छ, यति दानी राजा हुनुहुन्छ, मैले के भनौँ, तर के गर्नु, हजुरको एउटा सानो पाप छ, पहिला पाप भोग्नुहुन्छ कि पुण्य राजा भनेर सोद्धाखेरिमा अरू त केही होइन, हजुरले दान गर्दै जाँदा एउटा लक्ष्मी झुकिएर दुईजना ब्राह्मणलाई दान भएको रहेछ। अब त्यही ब्राह्मणहरूले झगडा गर्दा हजुरको घरमा दरबारमा त्यो लक्ष्मी छोडेर गए। प्रभु अब तपाईँ पाप भोग्नुहुन्छ कि पुण्य भोग्नुहुन्छ भन्दा म पहिला पाप नै भोग्छु, कति भोग्न। दिव्य 12,000 वर्षसम्म कुवामा उधो मुन्टो छेपारो भएर हजुरहरूले रहनु पर्नेछ। द्वापर अन्त्यमा भगवान कृष्ण अवतार प्रभु प्रादुर्भाव भएर उहाँका छोरा नातिहरू जङ्गलमा शिकार खेल्न जङ्गल डुल्न जाँदा हजुरलाई उधो मुन्टो भएर कष्टले बसेको देख्नेछन् र उनले आफ्ना पितालाई भन्दा भगवान नारायण कृष्ण अवतार वसुदेवं सुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। स्वयं भगवानको आगमन हुनेछ र हजुरलाई दर्शन दिएर त्यो कुवामा रहेको छेपारोलाई दर्शन मिलिसकेपछि हजुरको दिव्य धाम प्राप्त हुन्छ, यसमा कुनै प्रकारको अन्यथा हुन सक्दैन मेरो प्रभु भनिसके पछाडि हर्ष हुन्छ। अनि नृग जस्तो दानी राजा पनि कुवामा उधोमुन्टो छेपारो भएर रहनु। अन्ततो गत्वा मेरो भगवान दिव्य 12,000 वर्षपछि यता गएर द्वापरको अन्त्य युग प्रारम्भ हुनु भगवान कृष्ण प्रादुर्भाव। छोरा नातिहरू जङ्गलमा शिकार खेल्न डुल्न जाँदाखेरिमा कुवामा बडो अद्भुत छेपारो लडिरहेको देखेर ओहो प्रभु उद्धार गरिदिनु पर्यो भनेर नसकिसके पछाडि आफ्ना बाबा कृष्णलाई भन्नु भगवान जानु र स्पर्श गरी दिव्य स्वरूप धारण गर्नुभयो। हजुर को हुनुहुन्छ नि भन्दा म नृग नाम गरिएको राजा प्रभु ज्ञानी नै हुनुहुन्थ्यो, थाहा थियो। अरूले पनि बुझुन् भन्नका लागि प्रभुले सोधिदिनु भयो, तपाईँ जस्तो दानी राजा त मैले कहीँ सुनेकै थिइनँ, तैपनि आज किन यसरी बस्नु पर्यो भन्दा मैले साह्रै दान गरेकै हुँ, तर प्रभुदेव एक दिन मैले सूर्य उदयबाट सूर्यास्तसम्म दान गर्दै जान्थेँ। एक दिन ब्राह्मणलाई गाई दिएर पठाएको घर पुर्याउन सक्नु भएन, फर्केर आउनुभएछ ब्राह्मणले। गाई आएर गोठामा बस्यो। भोलिपल्ट नियमित अनुसार अर्को ब्राह्मणलाई दान भयो। उहाँहरू दुवैजना ब्राह्मण आउनुभयो मेरो शरणमा। यी लक्ष्मी हजुरले कसलाई दिएकी हुन्? अघिल्लो दिन दान पाउनेवाला ब्राह्मण यी लक्ष्मी मेरी हुन् भन्नुहुन्छ, भोलिपल्ट दान पाउनेवाला ब्राह्मण मेरी भन्नुहुन्छ। झगडा भयो, हजुरहरूको झगडाले मेरो नरकको बास हुन्छ, छोडिदिनुहोस्। एक एक सौ गाई अरू दिन्छु लिएर जानुहोस् भन्दा ब्राह्मणहरूले सय त के हजार लाखै दिए पनि हामीलाई चाहिँदैन भनेर छोडेर जानुभयो। यही पापले गर्दा आज म गएर यो उधोमुन्टो छेपारो भएर रहेँ। तपाईँको दर्शन मिल्यो, मेरो पाप पनि मोक्ष भए। अब आज्ञा पाएँ जान्थेँ वैकुण्ठ भनेर नृगनाम गरिएको राजा भगवान प्रभुको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै वैकुण्ठ प्रस्थान गर्नुभयो। यो दानको महत्त्वको विषयमा यो श्रीमद् भागवत महापुराणान्त उत्तरार्ध कथा मैले हजुरलाई नृग चरित्र यहाँलाई प्रस्तुत गरेँ। अतत्त दानं भूरियो दरिद्र दरिद्र भावस्य करोति पापं पापं प्रभावं नरकं प्रयन्ति पुनर्दरिद्र पुनरेव पापी। दानको ठुलो महत्त्व हुन्छ। यो दान दानादिका विषयमा धेरै या थोरै समादरणीय सज्जनवृन्द, यसरी पनि यो दानलाई यसरी पनि बुझ्न सकिन्छ, यहाँहरूलाई स्मरण रहोस्। हरे झठ भनी गोवर्धन अग्लो छ, गोवर्धन अग्लो छ, नजाऊ भने कृष्णकै झल्को छ, छिनको छिनैमा भेट भो कृष्ण के भनी बोलाउँ म वृन्दावनैमा। गोवर्धन अग्लो छ, गोवर्धन अग्लो छ, नजाऊ भने कृष्णको झल्को छ, छिनको छिनैमा भेट भो कृष्ण के भनी बोलाउँ म वृन्दावनैमा। भेट भो कृष्ण के भनी बोलाउँ म वृन्दावनैमा। जय राधे। हरे कृष्ण तिम्रो दही चोर्ने बानी छ, दही चोर्ने बानी छ, दही चोरी र ठेकामा पानी छ, छिनको छिनैमा भेट भो कृष्ण के भनी बोलाउँ म वृन्दावनैमा। दही चोर्ने बानी छ, दही चोर्ने बानी छ, दही चोरी र ठेकामा पानी छ, छिनको छिनैमा भेट भो कृष्ण के भनी बोलाउँ म
त आदरणीय दर्शकवृन्द, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको शिवसावरी धाममा रहेर यहाँका विभिन्न गतिविधिहरू तपाईँहरूसमक्ष प्रस्तुत गरिसकेका छौँ। यहाँ 21 गतेदेखि 25 गतेसम्म कथा प्रवचन भइरहेको छ र हामीले देख्न सक्छौँ पछाडिपट्टि आदरणीय प्रमुख वाचकज्यूले कथा प्रवचन गरिराख्नु भएको छ भने यस शिवसावरी धामका संरक्षक, जसलाई शिवलक्ष्मी गुरु भनेर पनि सबैले सम्बोधन गर्नुहुन्छ, उहाँमा कस्तो शक्ति रहेको छ र यो धाममा आउने भक्तजनहरूले आफ्ना रोगहरू निको गरे, कसरी दर्शन गरे र यहाँ के कस्ता कार्यक्रमहरू भए भन्ने विषयवस्तुमा रहेर यहाँका विभिन्न महानुभावहरूसँग यस धामका पदाधिकारीज्यूहरू, यस धामका संरक्षकज्यू, यस्तै गरी यस मन्दिरमा यस धाममा आउने दुखी पीडित रोग व्याधिले व्याप्त हुनुभएका रोगीहरूसँगको कुराकानी पनि तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ आजको लागि भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कार र संस्कृतिको सम्भाग नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक television Bhakti Darshan international television HD। हस्त नमस्कार।